आइसकेको छु हैन। अनि आज चाहिँ यो ड्रागन फ्रुटलाई चाहिँ यो पिनाको मल दिनु पर्यो भनेर चाहिँ पिना ल्याइरहेछ। खासमा यो पिना चाहिँ अब हामीले ढड्याएर झोल दिँदा चाहिँ राम्रो हुने हो, तर पनि अहिले पानी आइरहेको सिजन भएको कारणले गर्दाखेरि चाहिँ मैले यो यत्तिकै जरामा लगाइदिन लागिरहेको छु हैन। अनि आजको मेरो भिडियो चाहिँ यही ड्रागन फ्रुटलाई मल लगाइदिने, यहाँनिर देख्न सक्नुहुन्छ, मल लगाइदिने कार्यक्रम चाहिँ हुनेछ है त। र अहिले चाहिँ हामी अब स्टार्ट पनि गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ है, तिनवटा लाइन नै। यो चाहिँ सेकेन्ड लट हो। अस्तिको लट चाहिँ हामीले टिपी पनि सक्यौँ। अस्तिको लट अलिअलि फलेको थियो, यो ताल चाहिँ अलि होला कि जस्तो छ है। एकैचोटि एकैचोटि नभएर कस्तो भइरहेको छ क्या, एउटा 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 दुईवटा एउटा दुईवटा गर्दै पाक्छ होइन। अब योचोटि चाहिँ हेरौँ अलि धेरै होला कि जस्तो छ, एकैचोटि होला कि जस्तो छ। यता देख्न सक्नुहुन्छ यहाँनिर यिनीहरू सबै एकैचोटि हुन्छ कि जस्तो छ है। ल हामी चाहिँ यही यहाँनिर होइन यसको फेदामा चाहिँ कोट्याएर होइन आज मस्टर्ड चाहिँ दिन लागिरहेको छौँ है। मस्टर्ड, यसलाई फर्टिलाइजर, अनि अस्ति हामीले गोबर मल दियौँ, त्यो पनि मैले अस्ति भिडियोमा ल्याइसकेको छु। आज फेरि मस्टर्ड दिन लागिरहेको। अनि यो देख्न सक्नुहुन्छ, यो जुन छ नि यसरी झरेको हाँगा, यसलाई पनि हामी माथि सिउरिने काम चाहिँ हुनेछ है त। आज यो ड्रागन फ्रुटको केयर रहेको छ है त। ल मल लगाइदिने। अस्ति गोबर मल लगाएको। ड्रागन फ्रुटलाई चाहिँ एकदम बालुवा चाहिन्छ है, बालुवामा राम्रो हुन्छ। यस्तरी मैले यहाँनिर खनिदिएँ होइन। अब यहाँनिर यस्तरी, यहाँनिर यस्तरी लगाइदिनु पर्ने हुन्छ।
लगाउने तरिका चाहिँ यस्तै है। टट। यसलाई पुर्ने कार्यक्रम हुँदैछ। यो चाहिँ सक्यो है त, यसलाई चाहिँ मल लगाइसक्यो यो।
तिनवटा लागेको रहेछ, तिनवटामा दुईवटा बिग्रियो। सबै त कहाँ रहन्छ र, आधी सरो त जान्छ नि। तिन भागको एक भाग चाहिँ जान्छ। देख्न सक्नुहुन्छ यहाँनिर है, मजाले लागिरहेको छ ड्रागन फ्रुट। ड्रागन फ्रुट लभर्स फुल्दैछ, फल्दैछ। यसलाई बान्ने कार्यक्रम पनि हुँदैछ यहाँ हाम्रो। यो सहित गर्दा त माथि जान्छ होला भरे भोलि होइन। ल यहाँ हामी बान्दै पनि छौँ है यसरी। उँधो उँधो झरेको यो यस्तो हाँगाहरूलाई चाहिँ हामीले माथि नै लाउनु पर्ने हुन्छ। यो तल मुनिको त यो त काट्नु चाहिँ पर्ने हो कैँचीले होइन। यसलाई त यसरी गर्दा पनि हुन्छ मुनि मुनिको त।
कति छिटो चस चस घोचिँदो रहेछ हौ।
हो, फेरि कस्तो दुख्ने क्या। यसलाई कुहाएर पानी नै लगाएको भए चाहिँ राम्रो हुन्थ्यो, तर पनि ठिकै छ। ल यो पनि सकियो। यहाँनिर यसलाई बान्ने कार्यक्रम हुँदैछ। हात घोचिसक्यो होला हौ दिदीको है।
घोच्दो रहेछ, कति छिटो घोच्दो रहेछ हौ।
यसरी बान्दैछौँ हामी। फल चाहिँ मिठो, तर यसको काँडाले चाहिँ निकै सताउँछ है, कति छिटो घोच्छ घोच्छ। यसरी हामी बाँधिदिँदैछौँ। ल यहाँनिर यसरी मैले खनिदिइसकेको छु होइन।
यसरी नै हो है यो के अरे मल लाउने सिस्टम चाहिँ। यसरी नै गरेर हामी चाहिँ सबैमा लगाइसक्छौँ होइन, अनि बाँधी पनि सक्छौँ। अनि म तपाईँहरूलाई फेरि लास्टमा देखाउने छु त यहाँनिर। देख्न सक्नुहुन्छ मस्टर्ड। यसरी नै है लगाउने तरिका चाहिँ। र हामीले चाहिँ यहाँ डोरी पनि बाँधेर यहाँ मुनि मुनि भएको उँधो झरेको हाँगाहरूलाई चाहिँ यस्तो माथि पनि लगाइदिउँ है। यसरी हामीले लगाइदिनु पर्ने हुन्छ। अनि पछि यहाँनिर सबै झ्याप्प झ्याप्प भएर यता झर्नु पऱ्यो नि त, अनि मात्र फल्छ। यो एउटा झप्प यता गयो, गइसकेपछि यसरी यहाँनिर फल्दैछ होइन। अब यिनीहरू पनि जान्छ गएर यतादेखि यतातिर आएर झप्प झप्प आगो पनि फल्छ। त्यसको लागि चाहिँ हामी यहाँ गोडमेल हेरचाह गर्दैछौँ है त। ल यसमा पनि मैले चाहिँ होइन मल लगाइदिइसकेँ होइन। घोचेको कम त पोलिरहेको छैन यहाँनिर। आम्मामा, साह्रै ऊ हौ यहाँ त रगतै निकालिदियो, साह्रै विषालु क्या यसको काँडा चाहिँ। यहाँ मुनि नै लागिरहेको छ। यहाँ पनि हामीले यहाँनिर यो मुनि गएको हाँगाहरूलाई यहाँनिर बाँधिदिउँ होइन। अनि यहाँनिर यहाँ फुल्न फुल्न लागेको छ। यो एउटा बिग्रियो होइन, यसरी बिग्रिन्छ पनि है। सबै फले ए फुले जति सबै रहन्छ भन्ने हुँदैन, कति चाहिँ बिग्रेर जान्छ होइन। यहाँनिर छ, यहाँनिर पनि फल्दैछ, यहाँ फुल्न आँटेको छ होइन। यो चाहिँ मजाले नै आइरहेछ है, देख्न सक्नुहुन्छ है। यहाँनिर दुईवटा चाहिँ यो चाहिँ बिग्रियो, अब देख्न सक्नुहुन्छ यो दुईवटा चाहिँ बिग्रेको है। अब यो चाहिँ हुँदैन। अनि यहाँ देख्न सक्नुहुन्छ यो तिनवटा चाहिँ एकै ठाउँ लागेको छ।
यो पनि बिग्रियो।
यसपालि तिनवटा तिनवटा चाहिँ कति धेरै लागेको छ क्या। हजुर हेर्नु देख्न सक्नुहुन्छ यहाँनिर यो पनि यस्तो पुरै बिग्रिरहेको छ।
त्यो त बिग्रिएछ।
यसलाई नि यहीँनिर छिनाइदिने बेला भयो, काटिदिने बेला भयो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ म काटिदिँदैछु है। काटिदिइसकेको छु। यसरी बिग्रेको छ यो होइन। यो बिग्रेपछि यसको काम छैन यहाँनिर। छन् त छ, यहाँदेखि त्यो डाँठदेखि पनि हुन्छ र यो पनि यस्तो पहेँलो भइसकेको छ नि त यता माथि पनि, त्यही भएर मैले यहीँनिर काटिदिएँ है त। यसलाई हामी एक दुई सरो पुग्छ दिदी, एक सरोमै गरिदिनु।
पुग्दैन।
ल मुनि हाँगा लुछेको अनि यसलाई समात्नु पर्ने हुन्छ।
यसो गरिदिनु त मैले यो कुद्नु भइहाल्छ।
समातिएन भने फेरि कम्ता घोच्दैन। एकजनाले समात्ने, एकजनाले बाँध्ने गर्नुपर्ने हुन्छ है त। ल अब यो चाहिँ यताबाट जान्छ अनि यता आउँदै यहाँ टाँसिँदै गयो भने यसरी यहाँनिर जरा लाउँदै जान्छ नि त। जरा लाउँदै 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 जान्छ सिम योमा, अनि माथि गएर यसरी फल्छ फुल्छ। यता सक्दै आयौँ होइन। ल यता चाहिँ हामीले लगाइसक्यौँ है। यिनीहरू तिनीहरू त्यहाँ हुँदै लगाइसक्यौँ है त। यो तल चाहिँ एकैचोटि होला जस्तो छ हौ। यिनीहरू त एकैचोटि नै हुन्छ। एकैचोटि भयो भने चाहिँ सजिलो हुन्छ नि त बाँडेर खानु पनि। एउटा फल्छ, दुईवटा फल्छ, पाक्छ अनि फेरि हुन्छ। यसको म टुप्पी चाहिँ चुडिदिँदैछु है यसको फुल चाहिँ। एट कत्रो बेर लागेको। ल यो फुल चाहिँ मैले यो फुल चुडिदिएँ। अब अर्को नेक्स्ट मुभ अन यहाँनिर अब यसमा हामी लगाउँदैछौँ है त। ल यसमा लगाइसक्यो। अब यसमा चाहिँ अलिक धेरै फलेको छ है, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामीले दुईवटा एकदम
यसरी फलिदियो होइन।
अनि देख्न सक्नुहुन्छ यहाँनिर यसमा चाहिँ फुल्दैछ पनि फल्दैछ पनि होइन, अनि मजाले फलिरहेछ त्यहाँनिर। हजुर गर्मीले त आज त अथवा थियो भन्नु न, गर्मीले त के भन्नु र। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर फुल्दैछ, कोही फुल्न खोज्दैछ है। ल यसरी सेकेन्ड लट हाम्रो यो अहिलेको ड्रागन फ्रुट सेकेन्ड लट है। फर्स्ट लट चाहिँ अस्ति मैले टिपेर फलेको, अनि त्यहाँदेखि टिपेको पनि देखाइसकेँ होइन। सेकेन्ड लट हो, सेकेन्ड लट पनि यसरी फलिरहेको छ है त, फलिरहेको छ।
आज चाहिँ मैले 22, 22.5 केजी तोरी पिसाएको होइन, अनि त्यसको पिना चाहिँ होइन घरमै आफैले पिसाएर घरमै थियो पिना, अनि त्यही पिनालाई चाहिँ यहाँनिर ड्रागन फ्रुटमा सदुपयोग गरिदिँदैछु, मल लगाइदिँदैछु है त। चाहिँ घरमै थियो है मेरो, यो दुई दुईवटा भएर आइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ यति धेरै फुलिरहेको छ, फुलिरहेको छ यहाँनिर, यति धेरै फुलिरहेछ। यो चाहिँ यो फुल बिग्रियो है, त्यहाँ पनि बिग्रियो, यो पनि बिग्रिएको हो, अब पहेँलो भइसक्यो, यसरी बिग्रिन्छ। अनि यो फुल देख्न सक्नुहुन्छ, यसलाई चाहिँ म यसरी चुडाइदिँदैछु है। ल यसको जुन नाइटो हुन्छ यो नाइटोलाई चाहिँ यसरी राख्नुपर्छ, यसले नै हो अलिक बढाउने होइन। अनि यो चाहिँ राखिदिएको छु, फुल चाहिँ निकालिदिइसकेको छु है त। ल यसरी नै हामीले चाहिँ मल लाउने कार्यक्रम चाहिँ अब सकिसकेको छौँ है, मल लगाइसक्यौँ। अब कस्तो हुन्छ let's see, let's see है त, let's see. ल आज चाहिँ हावा पनि एकदम चलिरहेछ। अब यति रह्यो है, 22.5 केजी ल्याएको थियो होइन, अब यो पनि उता अलिअलि लगाइदिनुपर्छ होला। अनि यस्तो अलिअलि हानिदिनु पऱ्यो ल। अनि यहाँनिर पनि अलिअलि चाहिँ लागेको छ है, फल्दैछ है, यहाँनिर फुल्दैछ होइन। अब यो चारवटा चाहिँ यस्तो धेरै घारी छ होइन, देख्न सक्नुहुन्छ। यो यहाँनिर गोड्नु पर्ने छ यहाँनिर, अनि बाँध्नु पनि पर्ने छ, यति धेरै पलाइरहेको छ। त्यहाँनिर पनि त्यस्तै छ है, त्यहाँ पनि त्यस्तै छ, त्यहाँ पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि यस्तै छ। अब यो चाहिँ हामी काटिसकेपछि, म एकैचोटि गोडिसकेपछि, एकैचोटि गोडेर बाँधेर काटेर सबै गरिसकेपछि देखाउँछु है त। ल एकदम हेल्दी भएर आइरहेछ आउन चाहिँ, तर एकदम घारी भएर पनि आइरहेको छ सँगसँगै। चाहिँ यहाँनिर मजाले फुल्दै रहेछ है, यहाँनिर चाहिँ यहाँनिर भाँचियो, गर्दा गर्दै पिक्लिक्कै भाँचियो।
पुक्र्यौ त। ए बिरे भयो। खै समाउनु यहाँ।
ल हो त्यसरी अलिअलि गर्दै गर्न बेला भयो। बान्नु चाहिँ एकदम साह्रो है, काँडाले अहिले भेटिहाल्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यसरी हामीले बाँधिसकेको छौँ, मजाले बाँधिसकेको छौँ। त्यहाँनिर पनि बाँधिसक्यौँ र यता अघि घारी थियो होइन, यो सबै घारीहरूलाई चाहिँ यहाँ काटेर अनि यहाँ पनि बाँधिसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ फुल्दै पनि छ, यहाँको अघि भाँचियो होइन, यसरी बाँधिदियौँ। यहाँ चाहिँ अब हामीले टायर लाउनै बाँकी छ, रडलाई वेल्डिङ गरेर त्यहाँदेखि टायर लाउनु बाँकी छ। देख्न सक्नुहुन्छ यति लामो लामो भइसक्यो, लाउने बेला भइसक्यो। यहाँनिर मैले यसो गनेको 10वटा रहेछ अझै टायर लाउनु पर्ने। यो चाहिँ पहिल्यै गर्नुपर्ने थियो तर थिएन नि त, यहाँनिर भर्खर लाउँदै मात्रै थियौँ, त्यही भएर अरूतिर मात्र गरियो। अनि यसरी मजाले बाँधिदिएको छौँ है हामीले। अनि देख्न सक्नुहुन्छ यहाँ पनि यसरी बाँधिएर होइन हामीले सबै यता माथि लगेको छौँ। अब यहाँनिर वेल्डिङ गर्नु बाँकी छ, मल लगाउने होइन। मल पनि मैले मस्टर्ड लगाइदिएँ, अनि मुनि मुनि हाँगा झरेकोहरूलाई चाहिँ बाँधेर माथि लगाइदिएको। त्यो चाहिँ ठुलो हुने रहेछ है।
यो यस्तो यो उसको यो आन्द्रा नाइटो चाहिँ राखिदियो भने चाहिँ त्यो चाहिँ राख्नुपर्ने अवस्था हुँदो रहेछ। यो नाइटो राखिदियो भने चाहिँ यसरी ठुल्ठुलो हुन्छ। यो चाहिँ एकदम ठुलो छ, यो चाहिँ यत्रो छ होइन। अनि यसरी चाहिँ आज चाहिँ सबैमा हामीले चाहिँ बान्ने प्लस मल लाउने कार्यक्रम चाहिँ सकिसकेको छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूले चाहिँ इन्जोय गर्नुभयो होइन। आजको मेरो भिडियो चाहिँ मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। आजलाई चाहिँ यति नै है त। फेरि अर्को न्यू भिडियो लिएर चाँडै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ see you, bye bye.